सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 14 मा पर्ने सर्री अम्बास चुरेसँगै जोडिएको गाउँ हो। कृषि यहाँका स्थानीय बासिन्दाको जीविकोपार्जनको मुख्य आधार हो। पछिल्लो समय यहाँका स्थानीयहरू व्यावसायिक तरकारी खेतीमा जुटेका छन्। जसमध्येको एउटा हरियाली महिला कृषक समूहका 10 जना महिलाहरू कृषि कर्ममा सक्रिय भएका छन्। उनीहरूले जमिन भाडामा लिएर व्यावसायिक रूपमा तरकारी खेती सुरु गरेका हुन्। चारवटा टनेल मार्फत भइरहेको तरकारी खेतीले उनीहरूको आर्थिक उपार्जनमा सघाएको छ।
यो जग्गा धनी चाहिँ यहाँ गाउँमा बसेन होइन, बाहिर बस्नुहुन्छ, त्यही भएर चाहिँ पुरै बाँझै चौडी नै हुन्थ्यो। अनि त्यसपछि हामीले चाहिँ अब के सल्लाह गऱ्यौँ भने अब यो बाँझै बस्नु भन्दाखेरि चाहिँ हामी यो लिजमा लिएर चाहिँ होइन अब तरकारी खेती गऱ्यो भने त हामीले केही गरेपछि त केही हुन्छ भनेर चाहिँ अनि हामीले सुरुवात गरेको।
अन्न बालीको तुलनामा तरकारीबाट धेरै आम्दानी हुने भएपछि हरियाली महिला कृषक समूहका किसानहरू नगदे बाली उत्पादनतर्फ हौसिएका हुन्। उनीहरू मौसमी तथा बेमौसमी तरकारी फलाउँछन्। टमाटर, प्याज, लसुन लगायतका तरकारी उत्पादन गर्दै उनीहरू आर्थिक उपार्जनका काममा अग्रसर भएका हुन्। विगतमा बजारबाट तरकारी किनेर खाने उनीहरू आजभोलि आफै तरकारी बेच्छन्। यसले उनीहरूको खाद्य सुरक्षामा पनि टेवा पुगेको छ। सामूहिक रूपमा तरकारी उत्पादनमा जुटेका महिलाहरू विगतमा फुर्सदिला थिए, अचेल भने काममै व्यस्त हुन्छन्। समूहमा काम गर्दा सहज हुने भएकाले उनीहरू सामूहिक रूपमा तरकारी बालीतर्फ आकर्षित भएका हुन्।
गहुँहरू मकै भनेको 30-40 रुपियाँ केजी भन्दा हुँदैन, यो त अनि अफ सिजनमा निकाल्न सक्यो भने त यो त 100 रुपियाँ 150 रुपियाँ केजी पनि त बेच्न सकिन्छ नि त, त्यता पनि फाइदा छ नि त।
पछिल्लो समय नेपालका विभिन्न जिल्लाका महिलाहरू कुनै न कुनै व्यवसायमा संलग्न भई आर्थिक उपार्जनमूलक कार्यमा सक्रिय हुन थालेका छन्। विशेष गरी कृषि गतिविधिका माध्यमबाट आम्दानी हुने किसिमका काममा अग्रसर भइरहेका छन्। कास्की जिल्लाको रूपा गाउँपालिका वडा नम्बर 7 काउरे गाउँकी गङ्गादेवी सुवेदी व्यावसायिक रूपमा सिताके च्याउ उत्पादनमा व्यस्त देखिन्छन्। उनले विक्रमसम्म 2077 साल माघ महिनादेखि सिताके च्याउ फलाउन सुरु गरेकी हुन्। गङ्गादेवीले च्याउ उत्पादन सम्बन्धी एक दिनको तालिम पश्चात 400 मुढामा च्याउ लगाएकी छिन्।
धान, मकै, कोदो, धान त गाउँघरमा भएपछि रोप्नुपर्छ, आफ्नो जग्गा जमिन अर्काको अधिया गर्न जान भन्दा यो च्याउ गर्दा धेरै फाइदा जस्तो लाग्यो क्या। केही गरम भने ठाउँ गरम यस्तो गरम न ल यसो गरम भने ठाउँ ल यस्तो गरम भने एकजुट भइहाल्ने क्या। यो सिपमूलक गर्ने ठाउँ पनि जाम ल जाम त हुन्छ, यसो गरम आयो दुई पैसा आयो आफूलाई हुन्छ नि त, अर्कालाई त हुँदैन नि।
कास्की जिल्लाकै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 मराम्चेका महिलाहरू पनि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्। उनीहरूले अलि फरक ढङ्गले तरकारी बाली उत्पादन गर्छन्। मराम्चेका किसानहरूले मानव स्वास्थ्य र पर्यावरणीय सन्तुलनलाई ख्याल गर्दै प्राङ्गारिक खेती प्रणालीको अवलम्बन गरिरहेका छन्। स्थानीय प्रगतिशील कृषि सहकारी संस्थामा आबद्ध भई महिलाहरू कृषि कार्यमा लागिरहेका छन्। उनीहरूले उत्पादन गर्ने खेतीबालीमा रोग किरा नियन्त्रण गर्न जैविक विषादीको मात्र प्रयोग गर्छन्।
2-3 वर्ष यता हामीहरूले मल पकाउने अनि मल त्यो मलखादबाट फर्काउने अनि छोपेर राख्ने र पकाएर लगभग 3 महिनाको मल चाहिँ प्रयोग गर्ने पकाएर भन्ने कुरो हामीले थाहा भएर अहिले त्यही गरिरहेका छौँ। अनि भकारो सुधार छ, भकारो सुधार भएपछि अहिले गहुँत एकदम धेरै मात्रामा सङ्कलन भएको छ। अनि त्यही हामीले प्रयोग गरेर अहिले हामीले यो प्राङ्गारिक खेती सुरु गरेका छौँ र त्यो गोठे मल अनि पिसाब प्रयोग गरेर तरकारी खेती गरेका छौँ।
महिलाहरूले आर्थिक क्रियाकलापमा जोडिनका लागि सुरु गरेका कतिपय कृषि कर्महरू जलवायु मैत्री छन्। यसले बदलिदो समय अनुसारका कृषि गतिविधिहरूको प्रवर्धनमा सघाउनुका साथै उनीहरूको जलवायु अनुकूलन क्षमता पनि बढाएको छ।
उसो त जलवायु र मौसममा आएको परिवर्तनका कारण नेपालको पशुपालन तथा कृषि कार्यमा संलग्न किसानहरू विभिन्न किसिमका जोखिमको सामना गरिरहेका छन्। यसबाट महिलाहरू अझ बढी प्रभावित छन्। बदलिदो समय अनुसार देखा पर्ने रोगव्याधि लगायत प्राकृतिक प्रकोपका कारण उनीहरू नोक्सानी बेहोर्न बाध्य छन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 8 की सुशीला श्रेष्ठले कुनै बेला उनले पालेका 12वटा खसी र बाख्रा मरेको दुःख अझै बिर्सिएकी छैनन्। यत्रो सङ्ख्यामा बाख्रा मर्दा उनले करिब 2 लाख बराबरको नोक्सानी बेहोर्नु पर्यो। अचेल पनि उनले बाख्रा र भैँसी पालन गरेकी छिन्। भैँसी र बाख्रा पालनबाट आफ्नो जीवन चलाइरहेकी छिन्। अब भने उनी ढुक्क छिन्। सुशीलाले पशु चौपायाको सम्भावित जोखिम टार्नका लागि पशु बिमा गरेकी छिन्। कुनै पनि प्रकोपका कारण पशु मरेपछि क्षतिपूर्ति पाइने भएकाले उनले पशु बिमा गरेर पशुपालनमा लागेकी हुन्।
बिमा गऱ्यो भनेदेखि चाहिँ हामीलाई धेरै कुरामा सजिलो हुँदो रहेछ सर। हामी किन हिजो बिमा नगर्दा हामी के अलि हानिमै थियौँ। लगो त्यत्तिकै अब खाल्टा खन्यो, गाडिदियो, फ्याँकिदियो, त्यत्तिकैमा हामीलाई दुःखै थियो। हामी किसानहरू धेरै दुःखी थियौँ। अहिले बिमा गरेपछि फाइदा चाहिँ बाख्रा जस्तै जेसुकै हामी पशु बिमा चाहिँ बाख्रादेखि लिएर भैँसी, राँगा, गाई जेसुकै हामी बिमा गर्दा पनि बिमा गर्दाको फाइदा धेरै किसिमका हुने रहेछन्।
उदयपुरको बेलका नगरपालिका 2 करहियाका मुसहर समुदायका महिलाको जाँगरले बाँझो जमिन हराभरा भएको छ। भूमिहीन सीमान्तकृत महिलाहरूले समूह गठन गरी सामूहिक खेतीबाली गरिरहेका छन्। विगतमा अरूको काम गरेर गुजारा चलाउने उनीहरू आजभोलि आफ्नै बारीमा व्यस्त हुन्छन्। कुनै बेला थोरै रकम चाहिए पनि ऋण लिनका लागि साहुको घर पुग्नुपर्ने बाध्यता हटेको छ। समूहको बचत कोषबाट यस्ता समस्याको समाधान गर्छन्।
अहिले हामीहरूले समूह जोडेर हामीहरू बचत पनि गरिराखेको छु। अहिले त्यो बचत पैसाले कुनै मान्छेको कुनै असर पर्दा, बिमारी हुँदा त्यो पैसा हामीहरू लगानी लगाएर दिन्छु। अर्को ठाउँ जाँदा त 4 रुपियाँ 5 रुपियाँ ब्याज दिन्छ। हामीहरूको आफ्नो कोषको पैसा छ, त्यो निकालेर लु है अब तत्काल त मिटिङ पनि नगरे भने आफ्नो घरमा पैसा छ ल लैजा बाहिर, त्यसरी पनि हामीहरूलाई सहयोग पाएको छु सर। एकदम खुसी लागेको छ। यो समूह नै हामीहरूलाई माथि बनाउँछ भनेर आश पनि गरेको छु।
महिला व्यावसायिक रूपमा अगाडि बढ्दै गर्दा उनीहरूको आर्थिक पक्ष मात्र सबल भएको छैन, व्यक्तित्व क्षमता पनि बढाएका छन्। आफूलाई नेतृत्व तहसम्म पुर्याउन सफल भएका छन्। कुनै बेला अपरिचित मानिससँग परिचयसम्म दिन डराउने महिलाहरू ढुक्कले बोल्न सक्षम भएका छन्। आफै सामाजिक गतिविधिमा जोडिएका छन्। समूहमा नियमित बैठक बस्नेदेखि सुशासन, पारदर्शिता लगायतका सवालमा अब्बल हुँदै गएका छन्। यो नै महिला सशक्तिकरणको एउटा असल अभ्यास हो।
त्यो पहिलाको दिन र अहिलेको दिनमा त धेरै अन्तर छ। मैले त धेरै परिवर्तन पारेको छु क्या, पारेकी छु भन्नाले दिदीबहिनीहरूसँग परिएको छ क्या, हामीहरू धेरै अन्तर परियो। पहिलाको यस्तो उस्तो बोली भाषा भेष पनि नराम्रो भन्नुपर्छ हामीले त्यति बेलाको, र अहिलेको बोली भाषा भेषमा पनि धेरै परिवर्तन भयो। हाम्रा बुवा आमा दिदीबहिनीहरू बाहिर निक्लँदाखेरि, समूहमा निक्लँदाखेरि, बैठकपूर्ण निक्लँदाखेरि होइन, त्यो चाहिँ धेरै धेरै अन्तर भयो।
फेस टु फेस म बोल्न सक्ने थिइनँ, अहिले त्यो चाहिँ एउटा फाइदा भयो, अरू दिदीबहिनीमा नि भएछ। अनि हामीमा आत्मनिर्भर बढेछ कि, किनभने केही काम गर्न पर्यो, कहीँ जान पर्यो भने नि हामी यस्तो ठाउँ जहाँ कि नजहाँ भनेर सोध्न पर्थ्यो भने अहिले आफ्नो खुसीले जान पाइएछ, आफ्नो पकेटमा पैसा छ, ढुक्कले जान पाइएछ। अनि हाम्रो सहकारी गाउँमै खुलेको हुनाले पहिला हामीले 2 रुपियाँ ऋण माग्दा पाउने थिएनौँ भने अहिले लाखौँ पैसा ऋण खोज्न नि पाछौँ, तर आफूले म केही गर्न सक्छु भने तिर्न सक्ने आँट र क्षमता नि बढेको छ, एउटा एकदम फाइदा।
कुनै पनि देशको समृद्धिमा महिला सशक्तिकरण र सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्छ। समय क्रमसँगै उनीहरूले अपनाएका आयमूलक क्रियाकलापहरू समग्र परिवारको आर्थिक अवस्था मजबुत बनाउन सहयोगी साबित भएका छन्।
कुनै पनि परिवारको आर्थिक अवस्था बलियो हुनु नै देशको अर्थतन्त्र बलियो हुनु हो। त्यसैले आफ्नो सिप, योग्यता र क्षमताले भ्याएसम्म महिला कृषकहरूले अपनाएका कृषि कर्महरू प्रशंसनीय छन्।
हेर्नु न कति राम्रो भएर उस भयो।
समाज रूपान्तरणका लागि स्थानीय स्तरमा उनीहरूले गरिरहेका कृषि कर्महरूलाई अझै व्यापक बनाउनेतर्फ भने सरोकारवाला निकायको ध्यान जान उत्तिकै आवश्यक छ।